नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एंगलमा स्वागत छ। आज कार्यक्रम वाइड एंगलमा हामी कुराकानी गर्दैछौँ नेपाली कंग्रेसका कार्यवाहक सभापति विमलेन्द्र निधिसँग। निधिजी, स्वागत छ।
धन्यवाद।
संसदीय व्यवस्थामा प्रतिपक्ष अथवा प्रमुख प्रतिपक्षी भनेको के हो?
संसदीय प्रणाली अहिलेसम्मको संसारमा उपलब्ध भएको जतिसुकै राम्रो नराम्रो लोकतान्त्रिक प्रणाली छ त्यसमध्येको एउटा राम्रो प्रणाली मानिन्छ। र संसदीय प्रणालीमा प्रमुख प्रतिपक्ष भनेको सरकारको काम कारबाहीहरू, सरकारको नीति, सरकारको कार्यक्रम, सरकारको भूमिका, सरकारको प्रस्तुतिहरू त्यो जनताको पक्षमा भयो कि भएन, देशको पक्षमा भयो कि भएन, वार्षिक कार्यक्रम बनाउने अथवा दीर्घकालीन कार्यक्रमहरू हुन्छ, योजनाहरू हुन्छ, तदनुकूलको कार्यक्रमहरू गरे कि गरेन, बजेट विनियोजन त्यसअनुसार भयो कि भएन, राजस्वको रिसोर्सको खोजी त्यसको वितरण यो अनुसार भयो कि भएन, त्यो सबै कुरामा प्रतिपक्षले खबरदारी गरिरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ र सरकारलाई कुनै पनि किसिमले जनताको विरुद्धमा, देशको विरुद्धमा काम गर्नबाट रोक्नको लागि प्रतिपक्ष हमेसा सचेत पनि हुनुपर्दछ र सक्रिय पनि हुनुपर्दछ र संसदको माध्यमबाट र संसद बाहिर पनि जनतालाई सुसूचित गरिराख्नु पर्दछ। प्रतिपक्षको सबभन्दा प्राथमिक भूमिका र कर्तव्य यही हो लोकतन्त्रमा।
नेपाली कंग्रेसले संसदीय व्यवस्था मान्छ?
बिल्कुल मान्छ। नेपालमा त नेपाली काङ्ग्रेस मात्रै हो कि संसदीय व्यवस्था बाई कन्भिक्सन मान्दछ। अरू नेपालमा नेपालको राजनीतिक दलहरू जति सङ्ख्यामा छन् र ती दलहरूको इतिहास, ती दलहरूको आस्था, त्यसको राजनीतिक दर्शन, राजनीतिक सिद्धान्तलाई टेकेर यदि तपाईँको त्यसको पहिचानको परिभाषा गर्ने हो भनेदेखि, छुट्याउने हो भनेदेखि Nepali Congress is the only old and original political party who believe in parliamentary system and multi-party system.
Old and original.
बहुदल, Old and original. अरू त अरू विचार, जस्तो अहिले सिँगै अहिले सरकारको दुई तिहाई छ भनौँ, त्यो त कम्युनिस्ट विचारधाराबाट आएको बनेको पार्टी हो नि त।
नेपालमा तीनवटा राजनीतिक धार छन्।
यस
नेपाली कंग्रेस जो बहुदलीय प्रतिस्पर्धाको धारलाई मान्छ, जो प्रजातन्त्रवादी पार्टी भन्छ। नेपालका कम्युनिस्टहरू जो बहुदलीय प्रतिस्पर्धालाई मान्दैनन्, होइन, बाई कन्भिक्सन। तपाईँको विश्लेषण यही हो, यो बुझाइ।
यस हो,
र अर्को परम्परावादी धार छ, जो विभिन्न पार्टी छन् तर धार चाहिँ परम्परावादी हो।
परम्परावादी धार, परम्परावादी
उनीहरूले के गर्छन्? पार्लियामेन्टलाई स्वीकार गर्दैनन्
होइन। अहिले त सबैले स्वीकार गर्न थालिहाले।
बाई कन्भिक्सन।
तपाईँले बाई कन्भिक्सन त छैन, उनीहरू त निर्दलीयतावादी हो।
अहिले स्वीकार गरेको
म परम्परावादी शक्तिलाई यहाँ कन्फ्युजन नहोस्। नेपालको राजनीतिको जस्तो बेलायतको परम्परावादी शक्ति, अमेरिकाको परम्परावादी शक्ति अलग अलग सोसाइटीको अलग अलग हुन्छ। नेपालको परम्परावादी राजनीतिक शक्ति, राजनीतिक धारको यहाँ चर्चा गर्दा अहिलेको रूपमा क्लियर कट बुझ्नु पर्यो, दुईवटा राप्रपा, अब तिनवटा, अब प्रकाश लोहनी पनि लिडरसिप गरिरहनु भएको छ। राप्रपासँग संलग्न दलहरूको यो by conviction they are not democrat. By conviction त उनीहरू पार्टीलेस सिस्टममा राजासँग काम गरेको मान्छे व्यक्तिगत रूपमा होला, तर राजाको निर्दलीय तानाशाही व्यवस्थासँगलाई एउटा उपकरणको रूपमा, राजनीतिक दलको रूपमा निर्माण भएको पार्टी न हो।
बाई कन्भिक्सन नेपालमा कम्युनिस्टहरू पनि डेमोक्रेट होइनन्। बाई कन्भिक्सन नेपालमा राप्रपा अथवा परम्परावादी शक्तिहरू पनि डेमोक्रेट होइनन्।
होइन।
तिनीहरू दुईटै पार्टीलेसनेसको बिलिफमा हुन्।
राप्रपा त पहिले पार्टीलेसनेसबाट नै उसको जन्म भएको हो, त्यही पृष्ठभूमिबाट। अब अहिलेको रूपान्तरित आधुनिक सन्दर्भमा आफूलाई उसले बदलिएको छ। अहिले मोबाइलमा टेलिभिजन आए जस्तै सबैले मोबाइल हेर्छौँ नि हामी, जसरी प्रविधिको विकास हुँदै गयो सबैले आफूलाई रूपान्तरित गर्दै गयो, त्यस्तै राप्रपा पनि आफूलाई बहुदलवादी संसदवादी प्रणालीमा आफूलाई रूपान्तरित गर्यो। कम्युनिस्टहरू पनि त्यस्तै by conviction they are not democrat. Communist र डेमोक्रेट त यो दुईवटा एकअर्काको विरोधी शब्दावली हो, विचारधारा हो। संसारमा तपाईँको कम्युनिस्ट र डेमोक्रेट्स भन्छ नि त, त्यो त्यत्तिकै यो भुजाको दोकानबाट लिएर मुङफली लिए जस्तो होइन नि त। त्यो।
त्यो त तपाईँको यो शास्त्रको कुरा हो, प्रणालीको कुरा हो, अनुसन्धानको कुरा हो, राजनीतिक विकास क्रमको यात्राको चरणमा परिभाषित भएर प्रमाणित भएको विषय हो। कम्युनिस्ट र डेमोक्रेट दुईटा एक अर्काको कन्ट्राडिक्टरी कुरा हो। डेमोक्रेट कम्युनिस्ट हुन सक्दैन, कम्युनिस्ट डेमोक्रेट हुन सक्दैन विचारधाराको रूपमा। Now communist यदि आफूलाई डेमोक्रेटाइज गरेन भने त्यो तपाईँको त्यसको अस्तित्व दुनियाँमा त्यसको प्रभावशालीता भनौँ अथवा त्यसको प्र्याक्टिस भनौँ कन्टिन्यू गर्दैन। अहिले दुनियाँमा देखिएको छ अहिले। तर कम्युनिस्ट पार्टीहरू they are not totally communist. यो मैले विचारधारा वाइज विचारधाराको तर्फबाट टोटली कम्युनिस्ट आफूले चेन्ज गरे उनीहरूले पार्लियामेन्ट्री सिस्टममा, मल्टी पार्टी सिस्टममा, फ्री प्रेसमा, ह्युमन राइट्समा होइन, जो डेमोक्रेसीको फन्डामेन्टल एलिमेन्ट्स र क्यारेक्टर हो त्यो कुरा मान्दै गएर मात्रै उनीहरू बच्न सकेका छन्, टिक्न सकेका छन्।
उनीहरू अब नबाच्ने भइयो। यो फिलोसफी, यो दर्शनबाट
म तपाईँलाई भनौँ शालिगजी, मैले भन्ने गरेको छु नेपालमा कम्युनिस्ट विचारधाराको अन्त भइसक्यो।
छैन अब।
We do not have communist ideology in Nepal. यो सिस्टममा है, फेरि किताबमा होला, पढाइमा होला, तर मैले अर्को कुरा भन्दैछु फेरि यहाँ फेरि अर्को छ सँगै जोडिएको कुरा, कम्युनिस्ट प्रवृत्ति कायम छ, कम्युनिस्ट पार्टीहरू छन्, तर विचार छैन।
विचार छैन।
विचार अलग विषय हो, प्रवृत्ति अलग विषय हो, पार्टी नाममा हुनु अलग विषय हो। पार्टी त अब जस्तो राप्रपा राष्ट्रिय प्रजातान्त्रिक पार्टी नामले हेर्नु भने सो नामले मात्रै आइडेन्टिफाई गर्दैन कुनै पार्टीको फिलोसफिकल बेसिस अथवा पोलिटिकल बेस बिलिफहरू।
एउटा तर प्र्याक्टिस र नाम चाहिँ छ,
प्र्याक्टिस र प्रवृत्ति र नाम छ।
प्रवृत्ति र नाम छ। म तपाईँलाई
अहिले कम्युनिस्ट पार्टी सुन्नु न, कम्युनिस्ट पार्टीले यहाँ बताउँछु तपाईँलाई अलिकति। संसदीय प्रणाली यो कम्युनिस्ट प्रणालीको भित्रको मोडल होइन, बहुलवाद कम्युनिस्ट प्रणालीको मोडल होइन, फ्री प्रेस भन्नेको कम्युनिस्ट प्रणालीको मोडल होइन। यो जुन ह्युमन राइट्स इन्टरनेसनल्ली रिकग्नाइज र डिफाइन छ त्यो ह्युमन राइट्स तपाईँको कम्युनिस्ट उसको होइन। ऊ त सर्वहाराको अधिनायकवादमा, सर्वहाराको अधिनायकवादको सिद्धान्तमा विश्वास गर्ने र त्यसको आधारमा निर्माण गरिने राजनीतिक प्रणालीमा विश्वास गर्ने पार्टी हो ओरिजिनली। त्यो त छैन नि। अहिले नेपालका कम्युनिस्ट पार्टीहरू हेर्नुहोस्, चाहे त्यो पहिले पुरानो युएमएल होस्, एमाले होस् र पुरानो माओवादी केन्द्र होस्, अहिले दुईवटा पार्टी मिलेर नेकपा भए। पहिले यहाँ 25वटा 30वटा सानो सानो कम्युनिस्ट पार्टी थियो। 2046 सालको आन्दोलनमा गणेश मानजीको नेतृत्व र अग्रसरतामा के भयो भनेदेखि काङ्ग्रेस र वाम मोर्चा नमिलिकन निर्दलीयताको विरुद्धमा राजाको खिलाफ आन्दोलन गर्न सकिँदैन। त्यसका काङ्ग्रेस त हामी एउटा पार्टी छौँ, कम्युनिस्टहरू तपाईँ धेरै चिरामा हुनुहुन्छ, तपाईँहरू कमसेकम एउटा पार्टी बन्न सक्नुहुन्न भनेदेखि एउटा मोर्चा त बनाउनुहोस्, ताकि त्यो बेलाको आन्दोलनको कम्पोनेन्ट पार्टनर को को थियो? काङ्ग्रेस र वाम मोर्चा। वाम मोर्चाको अम्ब्रेलामा सबै कम्युनिस्टहरू थिए। अब अहिले बिस्तारै त्यो तपाईँको त्यहाँबाट पनि नमिलेर बहुदलको प्रयास भयो, माओवादीको केन्द्रको विकास भयो, अन्ततोगत्वा जनयुद्धको नाममा उनीहरूले हिंसात्मक आन्दोलन गरे र त्यो एउटा नयाँ फेरि पार्टी बन्यो, फेरि त्यो पार्टी मिलेर एक भयो। तर ती सबै पार्टी हेर्नुहोस्, राजनीतिक रूपान्तरणलाई संविधान सभाको उपकरणको रूपमा उनीहरूले अपनाउनु पर्यो, जो कि निर्वाचनबाट हुन्छ, मतदानबाट हुन्छ। Power comes through the barrel of the gun भन्ने जुन प्रयोग गरे त्यसबाट असफल भएर संविधान सभाको बाटो लियो। यो कम्युनिस्टको बाटो होइन। त्यो कम्युनिस्टको बाटो त बन्दुकको नालबाट सत्ता आउँछ भन्ने हो, क्रान्ति हुन्छ भन्ने हो। त्यसपछि त्यो निर्वाचन प्रणालीमा प्रवेश गर्यो। त्यो संविधान सभामा भाग लिनुको अर्को पाटो, महत्त्वपूर्ण पाटो, अत्यन्त महत्त्वपूर्ण पाटो भन्छु म, त्यो के हो भने निर्वाचन प्रणालीमा भाग लियो। त्यो निर्वाचन प्रणाली कस्तो भनेदेखि हरेक नेपाली जनता, बालिग नागरिक तपाईँको मतदाता हुन्छ भन्नेमा गयो। कम्युनिस्टहरू त्यसरी मान्दैन, उनीहरूको त जो पार्टीको मेम्बर छ त्यो मात्रै जनता हो, त्यो मात्रै मतदाता हो भन्छ। जो कम्युनिस्ट पार्टीको मेम्बर छैन त्यो मतदाता हुँदैन। त्यस कारण यसरी हेर्नु हो भनेदेखि निर्वाचन प्रणालीमा, संसदीय प्रणालीमा, बहुदलीय प्रणालीमा तपाईँको कम्युनिस्टहरू जुन रूपले विश्वास गरेर आफूलाई यसमा अभ्यास गरेको छ, त्यो मौलिक रूपमा कम्युनिस्ट विचारधाराको जो बेलामा प्रारम्भ भयो, कम्युनिस्ट प्रणालीको जसरी तपाईँको यो निर्माण भयो, त्यो प्रणालीसँग यो क्वाइट डिफरेन्ट यो 36को रिस्ता जसलाई भन्छ नि, त्यस किसिमको यो प्रणाली हो।
विचार
त्यस कारणले म के भन्छु भने विचारधाराको रूपमा there is no communism, यो पार्टी कम्युनिस्ट पार्टी भनौँ न विचारधाराको रूपमा, तर पार्टीको रूपमा छ है, पार्टीको नाम बदलेको छैन। र प्रवृत्ति पनि छ, त्यो हुङ्कार, त्यो अधिनायकवादी प्रवृत्ति, सर्वसत्तावादी प्रवृत्ति, जनवादी केन्द्रीयताले निर्माण गर्ने बिहेभियरल एप्रोच हो, these are available.
व्यवहारका रूपमा हेर्ने हो भने त नेपाली कङ्ग्रेस पनि त आफ्ना विचारहरू सबै छोडेर कम्युनिस्ट जस्तो,
कुनै विचार छोडेको छैन। नेपाली कङ्ग्रेसले संसदीय प्रणाली छोडेको छैन, नेपाली कङ्ग्रेसले बहुलवाद छोडेको छैन, नेपाली कङ्ग्रेसले मानवाधिकारको मूल्य र मान्यतालाई छोडेको छैन, वैयक्तिक स्वतन्त्रतालाई छोडेको छैन, प्रेस स्वतन्त्रतालाई छोडेको छैन, खुला समाजको विश्वासलाई छोडेको छैन। नेपाली कङ्ग्रेसले के छोडेको छ? राष्ट्रियता, लोकतन्त्र, समाजवाद तिनवटा कुरा त छँदैछ। अब समाजवादको सिद्धान्तमा हामी विश्वास गर्छौँ। समाजवादी समाजको निर्माण गर्नको लागि अहिले जसरी समाजको विकासको चरणहरूमा कम्पोनेन्ट्सहरू र फ्याक्ट्स र फ्याक्टर्सहरू आउँदै गर्छ, त्यो अनुसारको त्यसको कार्यदिशा र कार्यक्रमहरू बन्दै जान्छ, त्यो बेग्लै कुरा हो। तर राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हाम्रो मूल मान्यता हो।
मलाई यसैमा भनिदिनुहोस्।
अब भन्छु म, त्यसको अलावा पाँचवटा अहिले नयाँ परिवर्तन भएको छ है, म बताउँछु तपाईँलाई। गणतन्त्र आएको छ एक, सङ्घीयता आएको छ दुई, धर्मनिरपेक्षता आएको छ तिन, समावेशिता आएको छ चार, मिश्रित निर्वाचन प्रणाली आएको छ पाँच। यो पाँचवटा यो ठुलो परिवर्तन नेपालमा आएको छ, राज्य प्रणालीमा आएको छ। अहिले जुन हामी त्यसलाई राज्यको पुनर्संरचना गरेका छौँ भनेर भन्छौँ र जुन राज्यको पुनर्संरचना गर्नको लागि हामीले संविधान जारी गऱ्यौँ, घोषणा गऱ्यौँ र चुनाव गरायौँ पनि भनिरहेका छौँ, त्यसको फन्डामेन्टल एलिमेन्ट्स भन्ने हो भनेदेखि के चेन्ज भयो त नेपालमा? मलाई एउटा राजनीतिक शास्त्रको र गभर्नेन्स सिस्टमको विद्यार्थीको रूपमा कसैले सोध्यो सरसर्ती हिँड्दा हिँड्दै 5 मिनटको चिया गफ पाँचमा तपाईँको टेलिभिजनमा भनेदेखि नेपालमा के चेन्ज भयो त अहिले, कसरी परिभाषित गर्नुहुन्छ भन्दाखेरि लामो व्याख्या गर्नुभन्दा पाँचवटा परिवर्तन भयो भन्दा पुग्छ।
यही पाँचवटा परिवर्तन,
पाँचवटा। हाम्रै पार्टीका केही साथीहरू र केही डेमोक्रेट कोलमनिस्टहरू, लेखकहरू, राजनीतिक विश्लेषकहरू बेला बखतमा भन्नुहुन्छ काङ्ग्रेसले आफ्नो एजेन्डा बोकेर माओवादीको कसको कसको एजेन्डा बोक्यो, त्यसको उदाहरण के दिनुहुन्छ? यो संहिता ल्यायो। त्यसको उदाहरण के दिनुहुन्छ? गणतन्त्रको एजेन्डा बोक्यो। त्यसको उदाहरण के दिनुहुन्छ? प्रमाणको रूपमा धर्मनिरपेक्षता बोक्यो। म राजनीतिक शास्त्रका नेपालका पनि पोलिटिकल साइन्टिस्टहरूलाई आग्रह गर्न चाहन्छु र संसारको जो पनि पोलिटिकल साइन्टिस्ट नेपालको राजनीतिमा रुचि राख्नुहुन्छ उहाँलाई पनि आग्रह गर्न चाहन्छु, मलाई प्रमाणित गरिदिनुहोस्, गणतन्त्र के कम्युनिस्टको मात्रै एजेन्डा हो? सङ्घीयता के कम्युनिस्टको एजेन्डा? सङ्घीयता कम्युनिस्टको एजेन्डा त हुँदै हुँदैन। सङ्घीयता र यो साम्यवाद भन्नुको त दुईवटा एकअर्काको, हाम्रो मधेसमा भन्छ दुध माछ, दुध र माछको जसरी बैर हुन्छ नि, बाहिर हुन्छ नि दुश्मनी हो, त्यस्तै हो, कन्ट्राडिक्टरी। त्यस कारण म भन्दैछु कि साम्यवादी नेपालका कम्युनिस्टहरूले जब तपाईँको सङ्घीयता मान्दछन्, अनि म मेरो अर्को यो प्रमाण हो सैद्धान्तिक हिसाबले, दार्शनिक हिसाबले, they are not communist. त्यसैले म भन्छु नेपालमा कम्युनिस्ट विचारधारा छैन। नेपाली कङ्ग्रेस डेमोक्रेट होइन भन्ने कुराको लाक्षणिक कुनै प्रमाण दिनु पर्यो। के कारणले
केही आचरणहरू, केही व्यवहारहरू लोकतान्त्रिक पार्टीको त आन्तरिक लोकतन्त्रको विषय पनि उठ्छ। मैले जोड्न खोजेको भने रामचन्द्रजी र शेरबहादुरजी मिलेर कुनै कुरा गर्न खोज्नुभयो भने उहाँले विधान विपरीत जे पनि गर्न सक्नुहुने रहेछ। त्यो एउटा रिफ्लेक्सन चाहिँ देखियो।
गर्नु हुँदैन? देखियो, एक दुईवटा घटनामा देखियो, तर त्यसपछि विरोध भयो, रोक्नु हुँदैन।
जुन पार्टी डेमोक्रेटिक हो, जुन पार्टीका अध्यक्ष सभापति डेमोक्रेटिक पार्टीको नेतृत्व गरिरहनु भएको छ, जुन पार्टीमा वरिष्ठ नेता डेमोक्रेटिक पार्टीको नेतृत्व गर्नुभएको छ, उहाँहरू पक्ष विपक्ष हुने, मिल्ने अनि विधान विपरीत जे पनि गर्न सक्ने भनेको त यो त अनडेमोक्रेटिक प्र्याक्टिस हो नि त।
त्यो बिल्कुल अनडेमोक्रेटिक प्र्याक्टिस हो। तर यो मैले भने यो प्रोसेसमा काम गरिराख्दाखेरि यस्ता कुराहरू भइरहेका हुन्छ, त्यसको करेक्सन पनि हुन्छ,
अब तपाईँलाई म फेरि अर्को एउटा विधान विपरीतको कुरा सम्झाउँछु, स्मरण मात्रै गर्छु। पार्टी सभापति शेरबहादुरजीले तपाईँलाई उपसभापति नियुक्त गर्नुभयो, पूर्णबहादुर खड्काजीलाई महामन्त्री बनाउनु भयो, डाक्टर प्रकाश शरण महतलाई सहमहामन्त्री बनाउनु भयो। त्यो विधान अनुसार थियो या विधान 2 महिनाभित्र गर्नुपर्ने, केही सर्टेन मितिभित्र गर्नुपर्ने विधानले व्यवस्था?
विधान अनुसार हो। टाइमको हिसाबले टाइम एक्सिड गरेको हो। टाइम एक्सिड गर्नु भनेको विधान विपरीत हुन्छ भन्ने छैन। आलोचनाको विषय हो। पर्फर्मेन्स एसेसमेन्ट गर्नको लागि एउटा बेसिस हुन्छ, तर that is not considered as a anti statute अथवा विधान विपरीतको गतिविधि भन्न मिल्दैन त्यसलाई।
त्यस कारणले त्यो चाहिँ के भन्न सकिन्छ भने ल्याक अफ पर्फर्मेन्स भन्न सकिन्छ।
पार्टी सभापतिको
होइन, जसको पनि
जसले नेतृत्व गर्यो उसको भन्नु पर्यो नि।
ठिकै छ, त्यो काम गर्न सकेन, टाइममा भएन भन्न सकिन्छ।
मलाई गगनजीले भन्नुभएको थियो कि
4 वर्षमा गर्नु पर्थ्यो भन्नुहोस् न, 2 वर्ष मात्रै भयो, 2 वर्ष पुरा हुन सकेन, बाँकी 2 वर्षमा हुन्छ। तर विधान विपरीत भन्न मिल्दैन। विधानमा त के छ भनेदेखि तपाईँको पदाधिकारीहरूको नियुक्तिको प्रावधान के छ भने पार्टी सभापतिले
2 महिनाभित्र गर्नुपर्नेछ।
निर्वाचित 2 महिनाभित्र गर्नुपर्छ मात्रै विधानको व्यवस्था होइन। पार्टी सभापतिले प्रस्ताव गर्ने र निर्वाचित केन्द्रीय सदस्यहरूको बैठकबाट अनुमोदन गर्ने,
गगनजीलाई मैले यही प्रश्न सोधेको थिएँ, उहाँले भन्नुभएको थियो यो विधान विपरीत हो।
त्यो गलत हो, उहाँको बुझाइ गलत हो।
पार्टीभित्र यो बुझ्ने यो नबुझ्ने भन्ने पनि समस्या छ।
हुन्छ छ होइन, पार्टीको इन्टरनल कम्पिटिसन, इन्टरनल गुट उपगुटको राजनीति छ, म यो स्वीकार गर्दछु।
डेमोक्रेटिक पार्टीभित्र सायद यस्तो हुन्छ होला।
गुट उपगुटको राजनीतिको मानसिकताबाट प्रेरित भएर दिएको तर्क हो त्यो।
विमलजी, मैले तपाईँलाई सोध्छु, तपाईँ कुनै गुटमा हुनुहुन्छ कि हुनुहुन्न?
यो गुट उपगुटमा भन्दिनँ, तर सान्निध्यता र लाइक माइन्डेडनेस हुन्छ नि, समान धारणा राख्नु बेला बखतमा त्यो हुन्छ। त्यो हिसाबले म देवाजीसँग छु।
त्यो भन्नलाई अप्ठ्यारो छैन।
किन अप्ठ्यारो हुनु?
पार्टीमा गुट,
कोही कोसँग नेपाली काङ्ग्रेस कोही साथी कोहीसँग छ, कोही रामचन्द्रजीसँग छ भन्दामा के को अप्ठ्यारो? कोही
त्यसमाथि पनि पार्टी सभापतिसँग छु भन्न के अप्ठ्यारो?
मतलब के अप्ठ्यारो? पार्टी सभापति अहिले बन्नुभएको छ, पार्टी सभापति त अहिले बन्नुभएको छ 13औं महाधिवेशनबाट।
नेपाली काङ्ग्रेस अथवा कुनै पनि पार्टीमा गुट उपगुटले पार्टीलाई बलियो बनाउँछ या कमजोर बनाउँछ?
होइन, गुट उपगुटले त बलियो बनाउँदैन, कमजोर नै बनाउँछ। तर संसारमा गुट उपगुटलाई निर्मूल गर्न सकिँदैन। आजसम्मको संसारको, नेपालको मात्रै होइन, नेपाली कङ्ग्रेसको मात्रै होइन र राजनीतिक क्षेत्रको मात्रै होइन, इभन भजन मण्डलीको, क्रिकेट मण्डलीको, खेलकुदको। तर गुट उपगुट अस्वस्थ जुन छ नि, अनहेल्दी अनहोली एलायन्स पनि गर्नु हुँदैन, अनहेल्दी कम्पिटिसन पनि गर्नु हुँदैन।
नेपाली कङ्ग्रेसमा गुट उपगुट छ कि छैन?
के गुट उपगुट भएन भने त्यो राम्रो राम्रो हुन्छ।
नेपाली कङ्ग्रेसमा अझ राम्रो हुन्छ।
तर गुट उपगुटलाई निकाल्न सकिँदैन।
नेपाली कङ्ग्रेसमा गुट उपगुट छ कि छैन?
छ, पर्याप्त छ। Not only Nepali Congress, अब त्यो त कति गुट उपगुट कति छ कति छ।
कतिवटा गुट छ नेपाली कङ्ग्रेस? थाहा छैन।
नेपाली काङ्ग्रेस कुनै पनि पार्टी लोकतान्त्रिक हो कि होइन, पदाधिकारीको नियुक्ति, कमिटीहरूको नियुक्ति निर्वाचन प्रणालीद्वारा। नेपाली काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जो कि आन्तरिक रूपमा तपाईँको आफ्नो पदाधिकारीहरूको निर्वाचन गर्छ, राम्रो नराम्रो जे भए तापनि। निर्वाचन नगरौँ अनि टिके भयो भन्छ हाम्रो भाषामा, ल्याङ्ग्वेजमा होइन, एपोइन्टेड जसलाई भन्नु अङ्ग्रेजीमा। अनि आन्तरिक लोकतन्त्र भएन भन्नुहोस् भन्छु। लोकतान्त्रिक पार्टी भन्नको लागि, हुनको लागि र साँच्चीकै अभ्यास गर्नको लागि पार्टीमा पदाधिकारीहरू त निर्वाचित हुनु पर्यो। जहाँ पार्टीको पदाधिकारीमा निर्वाचित हुन्छ अनि 3 जना 4 जना त्यो पदको चाहना राख्ने नेताहरू हुनुभयो। त्यो 3 जना 4 जना नेताहरू हुनुभयो भने त त्यसको टिम बन्छ, प्यानल बन्छ। जतिवटा प्यानल बन्छ, जानिदो र नजानिदो किसिमले त्यही नै गुट गुट हुन्छ कि हुँदैन। अब मलाई मेरो समस्या, हामीहरू फेस गरिरहेको प्रब्लम के हो भनेदेखि ए गुटबन्दी उपगुट गर्ने कुराहरू। निर्वाचन हुन्छ, निर्वाचन भएपछि त प्यानल बन्छ, प्यानल बन्छ।
प्यानल आउँछ।
अब त्यसो भए के त निर्वाचन गुटबन्दी नहुनुको लागि के निर्वाचन प्रणालीलाई बन्द गरिदिने, या निर्वाचन प्रणालीमा पार्टीको आन्तरिक जीवनमा आन्तरिक लोकतन्त्रको व्यवस्थापन गर्नको लागि हुने निर्वाचन प्रणालीले अझ अरू कुनै नयाँ किसिमले के गर्नु पर्यो कि सो that दुईटा तिनवटा उम्मेदवार भए तापनि चुनाव भइसकेपछि तपाईँको निर्वाचित पदाधिकारीलाई पराजित पदाधिकारीले मानिदिनु पर्यो कि त। त्यो नमान्दा मेरो अंश बन्डा दे, मेरो हिस्सा दे भनेर हामीले पनि गरेका थियौँ। गिरिजाबाबुसँग, सुशील कोइरालासँग हामीले पनि गरेका थियौँ। रामचन्द्रजी सिटौलाजीले अहिले पनि गरिरहनु भयो होला, आजकल छ।
60 40 40 माग्ने त तपाईँहरू नै हो नि।
अब तर गर्ने के त त्यो बताइदिनुहोस् न त।
गुटको विकास वास्तवमा बन्ने हो भने तपाईँहरूबाट सुरु भएको हो नेपाली काङ्ग्रेसमा।
होइन, हाम्रोबाट सुरु
40% हामीलाई चाहिन्छ भनेर शेरबहादुरजीको गुटले नै त्यो सुशीलजी अथवा गिरिजाप्रसाद कोइरालाजी हुँदाखेरिदेखि नै डिमान्ड गर्यो, त्यसैको आधारमा बाँडफाँड भयो, चाहे त्यो टिकट वितरणको सन्दर्भ होस्।
शेरबहादुरभन्दा पहिले पनि थियो, गिरिजाबाबुले तपाईँको किसुनजी त यो कस्तो थियो भनेदेखि बाहिर आएको थिएन, अलिअलि आएको त थियो। त्यो बेलामा गिरिजाबाबुहरूसँग, किसुनजीसँग, गणेश माझीसँग काम गर्ने यसरी 5-10 जना कुनै पनि उसमा हुन्छ नि त, त्यो कम्पनीमा होस् कि भजन मण्डलीमा होस् कि धार्मिक शङ्कराचार्यहरूको उसमा होस्, कहीँ न कहीँ 5-7 जना त नजिकको जुन सेन्टरसँग नजिक रहेका प्रभावकारी मान्छे हुन्छ, जसलाई कि डे टु डे निर्णय र निर्णय प्रोसेसको बारेमा जानकारी हुन्छ। त्यो नजिक भएको मान्छेहरूलाई अहिले पनि धेरै नेताहरू जीवितै हुनुहुन्छ, सौभाग्यवश सबैलाई थाहा छ। किसुनजीसँग गिरिजाबाबुले पनि मलाई यो चाहियो, मलाई यो मन्त्री चाहियो, मलाई यो पद चाहियो, मलाई यो एम्बेसडर चाहियो। गणेश माझीसँग झगडा भएर आखिर त्यही मिलेन, गणेश माझीलाई साइड लाइन लगाइयो,
किसुनजी आफै छोड्नुभयो।
किसुनजी आफै छोड्नुभयो। अब थप भन्छु म, इतिहासमा जानु पऱ्यो भने के त्यो त्यहीँबाट सुरु भएको हो त? Not exact that also, त्योभन्दा पहिले पनि हो, बिपीको पालामा पनि हो।
के हो, कति बेला?
सोध्नुहोस्, त्यो बेलामा पनि बिपी कोइराला, सुमनजी, त्यो बेलामा सूर्यप्रसाद उपाध्यायजी, त्यो बेलामा अब रामनारायण मिश्रजी अथवा निधिजी, किसुनजी सबको बिचमा त्यहाँ पनि बाँडफाँड त हुन्थ्यो त।
पार्लियामेन्टमा विश्वास गर्ने पार्टी डेमोक्रेटिक पार्टी भएको हुनाले उसले विरोध गर्ने, प्रमुख प्रतिपक्षले विरोध गर्ने ठाउँ भनेको त पार्लियामेन्ट हो।
हो,
जनताको पक्षमा, सरकारको विरुद्धमा विरोध गर्ने ठाउँ पार्लियामेन्ट हो। सडक पनि हो।
बिल्कुल हो, किन होइन? सडकमा
पार्लियामेन्ट्री डेमोक्रेसीमा डेमोक्रेटिक पार्टीले पार्लियामेन्टमा ठाउँ छँदाछँदै सडकमा
ठिक छ, ठिक छ, म बताउँछु। न ठाउँ छँदासम्म त सडकमा आउनै हुँदैन। ठाउँ छँदासम्म संसदीय प्रणाली भनेको, ठिक भन्नुभयो तपाईँले, संसदीय प्रणाली भनेको सबभन्दा बढी राजनीतिको प्रयोग गर्ने थलो प्लेटफर्म भनेको संसद हो।
ठाउँ थियो त,
त्यहीँबाट सबै कुरा टुङ्गो लाग्यो भनेदेखि त सडकमा आउने जरुरतै पर्दैन। तर सडकमा आउने कुरालाई कल्पना नै गर्न सक्दैन, यो औचित्यपूर्ण नै होइन, यो निषेध गरिने विषय हो भन्ने होइन। अहिले जब तपाईँको संसदमा संसदको प्रयोग गरेर त्यो समस्याको समाधान हुँदैन, सडकमा आउनुपर्छ।
सडकमा आउनु पर्यो। त्यो संसदीय व्यवस्था मानेको पार्टीले पनि त्यो भन्दैछ।
सडकमा आउँदा अब त्यो हो, यस यस। र अब संसद सडकमा आउँदा लागि तपाईँको बाध्य नगरियोस्, गर्नु हुँदैन, त्यो सबभन्दा राम्रो सर्वोत्तम संसदीय प्रणाली मानिन्छ।
त्यो बिहेभियरल एप्रोच हो। सडकमा जानु दार्शनिक रूपमा ठिक हो कि होइन?
संसदीय प्रणालीको
दार्शनिक रूपमा म सोध्दैछु, संसदीय पार्टी बहुदलीय व्यवस्थामा जानु
दार्शनिक रूपमा पनि ठिक हो। लोकतन्त्रमा संसद भन्नुको दार्शनिक रूपमा भन्नुभयो तपाईँले भनेदेखि सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था, किनभने मतबाट निर्वाचित भएको संस्था भनेको संसद हो। त्यसो भए संसदले कुनै निर्णय गर्दछ भने त्यो निर्णयलाई परीक्षण गर्ने अधिकार जनताको हो कि होइन? त्यो यदि जनताको हो भने जनता भनेको त त्यो बेलामा त संसद रहुन्जेल त संसदभन्दा बाहिर हो।
पक्का पनि।
तपाईँको दार्शनिक कुरा भन्दैछु है म, संसदभन्दा बाहिर हो। संसदभन्दा बाहिरको जनताले संसदमा के भइरहेको छ भन्ने जान्ने, त्यसको बारेमा प्रतिक्रिया दिने, त्यसको बारेमा धारणा राख्ने, त्यसको बारेमा केही संसदले नै कुनै गलत काम गरिरहेको छ भने त्यसको विरोध गर्ने जनतालाई अधिकार हुन्छ कि हुँदैन?
संसदीय व्यवस्थामा सांसदहरू जुन जनप्रतिनिधि हुन्छन् तिनीहरू त जनताबाट निर्वाचित हुन्छन्, तिनी जनताका प्रतिनिधि हुन्छन्।
उसको प्रतिनिधि हो। यही एक्ज्याक्टली
संसद नै जनताको पुरो एकुमुलेटेड रूप हो भनेर हामीले बुझेको हो।
म तपाईँको एकदम राम्रो शब्दावलीमा आउँदैछु म। त्यसको प्रतिनिधि हुन्छन्, त्यो स्वयं जनता होइन, प्रतिनिधि मात्र हो।
प्रतिनिधि मात्रै हो।
यो राम्रै हो। त्यस कारणले अस्ति र एकजना हाम्रो नेताले भन्नुभयो नि, डेमोक्रेसीमा लोकतन्त्रमा सरकार जनतासँग डराउँछ। हाम्रो प्रदीपजीले भन्नुभयो, राम्रो भन्नुहुन्छ।
प्रदीप गिरीजीले भन्नुभयो
लोकतन्त्रमा जनतासँग सरकार डराउँछ,
निरङ्कुश तन्त्र
तानाशाहीमा र निरङ्कुशतामा र अधिनायकवादमा सरकारसँग जनता डराउँछ।
सरकारसँग
सो जनता त संसदभन्दा बाहिर हो नि। एक अब म यसमा थप यहाँ कुरा भन्न खोजेको छु। अघि मैले 8वटा कुरा भनेको थिएँ नि त, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, अनि 5टा थपेको थिएँ परिवर्तनका विषयहरू, एजेन्डाहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र मिश्रित निर्वाचन प्रणाली।
लोकतन्त्र, समाज, धर्मनिरपेक्षता, सङ्घीयता,
9 कुरा आउँदैछु म यहाँ। त्यो तपाईँको जनता सडकसँग सम्बन्धित कुरा हो। संसदबाट नै सबै कुराहरू समाधान हुँदै गयो भने त्यसलाई सबभन्दा राम्रो सुन्दर लोकतान्त्रिक प्रणाली र सर्वोत्तम संसदीय प्रणाली भन्न मिल्छ। हामी त्यसको कल्पना गरौँ, त्यो प्राप्त गर्नको लागि अभ्यास गरौँ, त्यसमा हामी सबै लागौँ, त्यो नै हामी खोजेको हो। सडकमा आउनु नपरोस्, तर सडकमा आउने कुरा तपाईँको अवाञ्छित होइन, औचित्यहीन होइन एक।
होइन,
तर सडकमा आउँदाखेरि पनि हतियार लिएर आउनु। त्यसैले हामी भन्छौँ, मैले 9 कुरा भन्न खोजेको थियो, अहिंसा र शान्ति। बन्दुकले होइन, जङ्गलमा नजाऊ न, सडकमा त आउन, सडकमा पनि आउन नदिनु हो भने संसदबाट पनि समाधान पाएन जनताले, जनता सन्तुष्ट भएन, सार्वभौम जनता। अनि सडकमा पनि आउन दिनुहुन्न भने जङ्गलमा जान्छ, बन्दुक लिएर जान्छ, त्यो त झन् अनर्थ हुन्छ।
बस।
सो that is why सडकमा आउनुपर्छ। अब यहाँ म किन भन्न खोजेको छु अर्को कुरा भने, अहिले के प्रसङ्गमा तपाईँको मनोविज्ञानमा बुझिरहेको छु, मलाई पनि भनिरहेछन्, भर्खर 5 महिना भएको, 6 महिना भएको छ, संसदीय प्रणालीमा विश्वास गर्ने नेपाली काङ्ग्रेस यो आन्दोलन किन गर्दैछ? अहिले हामी आन्दोलन तिनवटा शब्द राजनीतिक शास्त्रमा र शासन प्रणालीमा अलग अलग अर्थ राख्दछ। आलोचना गर्नु र विरोध गर्नु, विरोध गर्नु र विरोध प्रदर्शन गर्नु दुईवटा अलग अलग कुरा हो। सङ्घर्ष गर्नु पनि अलग परिभाषा हो त्यसको, आन्दोलन गर्नु अलग परिभाषा हो त्यसको। आन्दोलन विकसित हुन्छ, यो पनि एउटा विज्ञान हो। आन्दोलन भनेको
नेपाली कङ्ग्रेस आन्दोलन गर्दैछ, विरोध गर्दैछ, विरोध प्रदर्शन गर्दैछ या सङ्घर्ष गर्दैछ, के गर्दैछ?
आन्दोलन गरिरहेको छैन अहिले, सङ्घर्ष पनि गरिरहेको छैन, विरोध र विरोध प्रदर्शन दुईवटा। नेपाली काङ्ग्रेस अहिले विरोध र विरोध प्रदर्शन बेला बखतमा र विरोध प्रदर्शन निरन्तरता पाउँछ, यो स्वाभाविक हो, स्वाभाविक हो र प्रतिपक्षीको धर्म हो, प्रतिपक्षीको काम हो।
हामी यो स्वाभाविक हो। म विमलेन्द्र निधिज्यू, कार्यवाहक सभापतिज्यू, किसान
इस्यु वाइज उखुको के अरे उखुको किसानको लागि उखुको मोल घटाइदियो सरकारले, नेपाली काङ्ग्रेसले विरोध प्रदर्शन गर्छ।
जनताको विषयमा त बोल्नु पर्यो नि।
चिकित्साको कुरा आउँछ, बोल्नुपर्छ, तपाईँको प्रेसको कुरा आउँछ, कुनै दिन विरोध गर्नुपर्छ। That is not movement. आन्दोलन गर्नु नपरोस् है, सरकारलाई हामीले चेतावनी दिएका छौँ। यदि यस्तै सरकारको अधिनायकवादी रवैया रहिरह्यो, सङ्घीयता, लोकतन्त्र, संविधानलाई मिच्ने च्यात्ने, आज संविधान मिच्दैछ, भोलि संविधान च्यात्छ, यस्तै रवैया रहिरह्यो भनेदेखि 5 वर्षभित्रमा कुनै दिन हामीले सरकारको विरुद्धमा आन्दोलन गर्नु पर्ला होला।
अहिले हामी आन्दोलन,
अहिले होइन, अहिले होइन, अहिले हामी विरोध गरिरहेछौँ र विरोध प्रदर्शन गरिरहेछौँ बेला बखतमा।
कार्यवाहक सभापतिज्यू, म छोटकरीमा खोजेँ, तपाईँ वर्तमान सरकारको एक्टिभिटिजलाई कसरी हेर्नु भएको छ?
मैले भने वर्तमान सरकार डे वनदेखि नै संविधान विरोधी अभ्यासमा लागेको छ।
जस्तै
अहिलेको संविधान अनुसार जो निर्वाचन भयो नि, निर्वाचनको काम हुन बाँकी नै थियो, पुरा हुन, प्रतिनिधि सभाले पूर्णता पाउन बाँकी नै थियो। अनि एमाले के भन्नु, बहुत उसले हामी आएको छ प्रधानमन्त्रीको लागि नियुक्ति गर, जबकि प्रतिनिधि सभाले पूर्णता पाएकै थिएन, महिला साइडको कोटा आएकै थिएन। त्यहीँबाट प्रवृत्ति सुरु भयो उसको। संविधानमा नयाँ व्यवस्था हामी गरेका छौँ, हामी सबै मिलेर संविधान लेखेका छौँ, त्यो बिर्से। खालि के भने चुनावमा प्रतिनिधि सभामा 165 निर्वाचन क्षेत्रमा बहुमत आयो, त्यस कारणले अब आजको आजै साँझ बेलुका राष्ट्रपतिले प्रधानमन्त्रीले नियुक्त गरिदिनुपर्छ, शेरबहादुर देउवा अब बालुवाटारबाट सिंहदरबारबाट हेरिदिनुपर्छ। जबकि प्रतिनिधि सभा त 165को मात्रै कम्पोजिसन थिएन, त्यसमा त अब समानुपातिक पनि छ, समानुपातिकको रिजल्ट आएकै थिएन। त्यहीँबाट उसको प्रवृत्ति, संविधान मिच्ने प्रवृत्ति सुरु भएको छ, नम्बर 1। त्यो प्रवृत्ति कतिसम्म हुँदै गयो भने शपथ ग्रहण नगरेर, संसदको शपथ ग्रहण नगरेर राष्ट्रपतिलाई बाध्य गराएर, राष्ट्रपतिलाई पनि संविधान विरोधी काममा संलग्न गराएर प्रधानमन्त्री नियुक्त गरायो। तत्कालीन सरकारले त्यहाँ लेखेको छैन कुन सरकारले गर्ने, के सरकारले गर्ने, भनेपछि त जो प्रधानमन्त्री छ त्यसैले गर्ने हो। राष्ट्रपति राष्ट्रिय सभाको लागि 3 जनाको नाउँ प्रपोज गरेर भयो। राष्ट्रपतिलाई संविधान विपरीत मर्म विपरीत तपाईँको त्यहाँ रोक्न लगाएर फेरि नयाँ सरकार प्रधानमन्त्री बनिसकेपछि त्यहाँबाट नियुक्त गराएर तपाईँको के अरे उ गर्न लगायो, मनोनित गर्न लगायो।
त्यसपछि
सभामुख उपसभामुखको कुरा गरौँ, संविधानमा व्यवस्था छ कि सभामुख र उपसभामुख तपाईँको अलग अलग पार्टीको हुनुपर्दछ।
त्यति बेला त फरक फरक दल थियो नि,
त्यति बेला त्यो संविधानको धारा आज छ कि सकिसक्यो? अब त्यो संविधानको धारा अहिले पनि जीवित छ कि सकिसक्यो?
जुन बेला जीवित छ
आजको मितिको लागि पनि त्यो लागू हुन्छ। भनेपछि आजको मितिमा एउटै पार्टीको छ कि दुईवटा पार्टीको छ? सिम्पल कुरा हो यो।
एउटै पार्टीको छ।
त्यति बेला थियो, त्यति बेला हुने, यति नहुने भन्ने कुरा होइन के। अहिले सभामुख उपसभामुखको कुरामा बहस चलाउँदाखेरि मान्य सभामुखजीले रुलिङ गरिदिनु भयो, त्यो गलत रुलिङ गर्नुभयो। त्यो के भनेदेखि यो अदालतमा छलफलको विषय भएको हुनाले यो गर्न पाइँदैन। यी अदालतमा छलफलको विषय भएको हुनाले राष्ट्रिय सभाको 3 जनाको सदस्य प्रधानमन्त्रीजीले यो सरकार राष्ट्रपतिले कसरी त नियुक्ति गरिदिनु भयो त, अर्थमन्त्री पनि बनाइदिनु भयो, रुलिङ गर्नुभयो त।
सिफारिस गरेको।
ए एउटा त्यो दोहोरो चरित्र भएन, संविधान विपरीत काम भएन, त्यस कारणले एउटा त्यो हो।
अरू
अर्को म भन्दैछु शालिगजी, हामीले सङ्घीय प्रणाली आधारको संविधान बनायौँ, हामीले संविधान जारी गऱ्यौँ, संविधान जारी भइसकेपछि चुनाव पनि भयो। चुनाव हुँदैन कि हुँदैन कल्पना गर्नु न, चुनाव नभइदियो के दुर्दशा हुन्थ्यो देशको। शेरबहादुर देउवालाई त क्रेडिट दिनुपर्छ कि उहाँले चुनाव गराएर संविधानको कार्यान्वयन गराइदिनु भयो। नेपाली काङ्ग्रेस क्षति बेहोरेको छ, हामी हारेका छौँ। मैले उदाहरण दिने गरेको छु, एउटा बडीगार्डले आफ्नो जसको लागि बडीगार्डमा खटिएको सुरक्षालाई खटिएको हुन्छ, आफ्नो ज्यान दिएर पनि त्यसलाई जोगाउनु भनेको उसको बहादुरी हो र उसलाई प्रशंसा दिनुपर्छ नि। त्यस्तै हामीले गरेको छ। हामी देशको बडीगार्ड हौँ। नेपाली काङ्ग्रेस लोकतन्त्रको र यो देशको बडीगार्ड भएको हुनाले आफू क्षति बेहोरेर पनि प्रणालीलाई जिताइदिएको छ। एक, अब सरकारको काम अहिले के हुनु पर्थ्यो भने तत्कालै जति पनि प्रदेश
तपाईँले म के हुनु पर्थ्यो भनेर सोधिरहेको छैन, सरकारको एक्टिभिटिज प्रति
म त्यही भन्दैछु, त्यो गरेन भन्छु म। अहिले अब प्रदेशहरूलाई प्रदेशको लागि चुनाव भयो, प्रदेश सभा भयो र प्रदेशमा तपाईँको मुख्यमन्त्री, आन्तरिक व्यवस्था मन्त्री, के के मन्त्री बन्यो, सक्यो, त्यति काम हो र सरकारको राजनीतिको कानुन बनाउने।
के हो काम बनाउँदैछ
प्रदेशहरूलाई सुरक्षाकर्मी, सुरक्षा सङ्गठन, प्रदेशहरूसँग गृहमन्त्री छ, प्रहरी छैन, प्रदेशहरूसँग गृहमन्त्री छ, सिभिल सर्भेन्ट छैन, अफिस छैन, एपरेटस छैन। यो दिने काम हो सरकारको हो कि होइन? डे वानदेखि गर्नुपर्ने काम हो, केही छैन अहिलेसम्म। त्यस कारणले यो सरकार तपाईँको सङ्घीयता विरोधी सरकार हो,
यो सरकार?
सङ्घीयता विरोधी सरकार हो। सङ्घीयतालाई सफल नहुन दिने होइन कि त्यो उठ्नै नदिने तत्काल। त्यस कारणले म के भन्छु, यो सरकारको लाई कसरी हेर्नुहुन्छ भन्दाखेरि यो सरकार तपाईँको सङ्घीयतालाई असफल पार्ने काम गर्दैछ डे वानदेखि। त्यतापट्टि कुनै रुचि छैन, कानुन बनाउँदैन, कुनै सङ्गठन दिइरहेको छैन। यो सरकार जनताको दैनिक जीवनसँग सम्बन्धित काममा कुनै रुचि राख्दैन। हवाई जहाज, पानी जहाज चलाउँछु, रेल चलाउँछु, कहाँ लान्छु। अब हुँदाहुँदै अस्ति हेरेँ नासाले तपाईँको यो सूर्यमा पनि के पठाउँदैछ अरे। अब हाम्रो सरकारको नेताले त्यो पनि भन्न अब चाहनु होला केही दिनमा, हामी पनि पठाउँछौँ, के हो र भनेर। देवकोटाले भनेको छ लक्ष्य के उडी चन्द्र छुनु भनेदेखि त अब उडी सूर्य छुनु भन्नु होला उहाँले। जनताको दैनिक जीवन यहाँ महँगो भइसक्यो, दैनिक जीवनसँग सम्बन्धित सामग्रीहरूको सहज आपूर्ति छैन, महँगाई बढिसक्यो, उखुको किसान मार्कामा परिरहेको झन् मूल्य घटाइदियो। अब यस्तो कामहरूमा अल्झिएको छ सरकार, कुनै वास्ता गरिरहेको छैन। न्यायपालिका, राज्यको तिनवटा अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, न्यायपालिकाको हाल बेहाल गरिदिइसक्यो।
के गर्यो?
अहिले गोपाल पराजुलीको पालादेखि लिएर अहिलेसम्म यो दीपक जोशीको पराजुलीसम्म हेर्नुहुन्छ भनेदेखि आफैले एउटा प्रधानमन्त्रीले एउटा निकायबाट आफै अध्यक्षता गरेर एकजना प्रधान न्यायाधीशको सिफारिस गर्नुहुन्छ अनि आफ्नै पार्टीको कार्यकर्तालाई निर्देशन दिएर त्यसलाई रिजेक्ट गरेर लाउनुहुन्छ।
सुशीला कार्कीको महाभियोग कङ्ग्रेसले लगाएको होइन?
लगाएको हो, फिर्ता लियो। त्यसपछि
लगाउनु गल्ती थियो कि थिएन?
गल्ती थियो थिएन भन्न सक्दिनँ, तर उचित थिएन भन्ने कुरा त अब मेरो व्यक्तिगत रूपमा त उचित थिएन, मैले स्टेटमेन्ट आइसकेको छ। म त होम मिनिस्टर थिएँ, म त रिजाइन गरेको छु नि।
गृहमन्त्रीबाटै राजीनामा दिनुभयो।
किनभने सुशीला कार्कीको माथि लगाएको महाभियोगमा यसको अर्थ यो होइन मैले सुशीला कार्कीको प्रशंसक हुँ, उसको समर्थक हुँ, त्यो पनि होइन, उसको विरोधी हुँ त्यो पनि होइन। सुशीला कार्कीमाथि लागेको महाभियोगको विषयमा गृह मन्त्रालयसँग सम्बन्धित विषय हो। म गृहमन्त्री वालवाला छु, मसँग मेरो जानकारी नभइकन मेरो विषय, मेरो मन्त्रालयको विषयलाई एउटा तपाईँको अभियोगको विषय बनाइयो त त्यो सकिसक्यो
नवराज सिलवाललाई आइजिपी बनाउने कि नबनाउने भन्ने विषय जुन रह्यो, म त्यसलाई जोड्न किन खोजेको भने नि, तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री एवं गृहमन्त्री हुनुहुन्थ्यो, सुशीला कार्कीलाई नेपाली कङ्ग्रेसले महाभियोगको प्रस्ताव लिएर गयो, त्यो विषय तपाईँलाई चित्त बुझेन, राजीनामा दिनुभयो। कङ्ग्रेसले पनि नेपालको न्याय, स्वतन्त्र न्यायालयमाथि त गम्भीर प्रश्न उठ्ने काम गरेको हो नि त।
होइन।
त्यो बेलाको अरू अन्तर्कथाहरू धेरै त बाहिर आइसकेका छैन, धेरै आइसकेका छैनन्।
छन्, कति आए कति आएनन्, तथापि त्यो एक्टिभिटिज त्यति बेलाको एक्ट त कङ्ग्रेसले पनि न्यायालयमाथि प्रश्न उठाउने काम त काङ्ग्रेसले गर्यो।
प्रश्न उठाउन पाइँदै पाइँदैन भन्ने पनि होइन।
म यसैमा तपाईँलाई सोध्छु, नेपालमा संवैधानिक सर्वोच्चता छ या संसदीय सर्वोच्चता?
संवैधानिक सर्वोच्चता
न्यायालयमाथि प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव लैजाने र यो केही समय इन्टरभलमा बेनिफिट लिएर त्यसपछि फेरि विथड्र गर्ने, त्यो संवैधानिक सर्वोच्चता हो या संसदीय सर्वोच्चताको अभ्यासको प्रयास हो?
होइन, त्यसमा अलिकति तलमाथि भएकै हो, नभएको होइन, तर त्यो त विषय अब इरिलेभेन्ट भइसक्यो।
नेपाली काङ्ग्रेस अबका दिनमा कसरी अगाडि बढ्छ?
नेपाली काङ्ग्रेस अबको दिनमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली जुन हामीले नेपालमा ल्याएका छौँ र जसको अनुसार संविधान बनाएका छौँ र निर्वाचन गरेका छौँ, त्यसलाई अझै सुदृढ गर्ने काममा राजनीतिक वैचारिक रूपमा यसलाई अझै प्रशिक्षित गर्ने, आफूलाई सङ्गठित गर्ने र नेपालमा लोकतान्त्रिक प्रणालीमाथि कतैबाट खतरा नआओस्। अहिले त साँच्चीकै भन्नु छ भने सरकार र सत्ता पक्षबाट नै खतरा देखिन्छ। यो सबभन्दा जटिल र गम्भीर विषय हो। अरू साइडबाट खतरा आउनु भनेको त्यसलाई पार्टीले कसरी मुकाबला गर्ने, कसरी त्यसको लागि प्रस्तुत हुने छुट्टै भूमिका हुन्छ। त्यस कारण यसको लागि हामी चाहन्छौँ, नेपाली काङ्ग्रेस चाहन्छ कि यो सङ्घीय प्रणाली, संसदीय प्रणाली समृद्ध होस्, सङ्घीय प्रणालीले पूर्णता पाओस्। म मेरो शब्दावली बडो सोचेर प्रयोग गरिरहेको छु। सङ्घीय प्रणाली अहिले तपाईँको अधुरो छ। प्रणाली निर्माण त हामी गऱ्यौँ, तर यसको अङ्ग उपअङ्गहरू, अवयवहरू, उपकरणहरू, सङ्गठनहरू जुन हामीले निर्माण गरेर हस्तान्तरण गरिदिनु पर्ने अथवा उसलाई आफै बनाउन दिनुपर्ने हो, त्यो त्यसमा हामीले न बनाउन दिइरहेका छौँ न हामीले त्यसलाई पूर्णता दिइरहेका छौँ। अहिले 7वटा प्रदेशमा त 6वटा प्रदेशमा त कम्युनिस्टकै बाहुल्यता छ नि, केन्द्रमा पनि कम्युनिस्ट पार्टी, उता पनि कम्युनिस्ट पार्टी, 2 नम्बर प्रदेशमा जुन छ त्यो पनि उसकै समर्थनमा छ। अहिले 2/3 छ। सङ्घीय प्रणालीलाई चाहिएको अङ्ग उपअङ्गहरू, अधिकारहरू, सङ्गठनहरू निर्माण गर्नमा त कसैले बाधा अवरोध गर्दैन, काङ्ग्रेसले रोकेको छैन, त्यो काम गर्नुपर्छ। त्यस कारण नेपाली काङ्ग्रेस के चाहन्छ भने सङ्घीय प्रणालीको बाँकी कामहरू जुन छ त्यो चाहिँ पुरा गरियोस् र त्यो भयो भनेदेखि राजनीतिक रूपमा जुन कर्तव्य हो अहिले सङ्क्रमणकालीन व्यवस्थालाई अन्त गर्नको लागि र प्रणाली निर्माण गर्न, त्यो चाहिँ एक हदसम्म पुरा हुन्छ। अहिले नै पुरा भइसकेको छैन, अनि समृद्धिको दिशामा अगाडि छौँ। 5 वर्षमा अब पार्टीको हिसाबले हेर्नु भने अब आउने आम चुनाव भने 5 वर्षमा हो। डेमोक्रेसीमा त एउटा पार्टी जो प्रतिपक्षमा छ त्यसले दुईवटा कुराको अवसर खोजी गरिरहेको हुन्छ।
एउटा निर्वाचन।
एउटा आवधिक निर्वाचन जुन बेलामा हुन्छ त्यो बेलामा हाम्रो पार्टी कसरी जित्छ, त्यसको लागि जनतासँग मतदातासँग आफूलाई जोड्नु पर्यो, जनताको र मतदाताको एजेन्डाहरूलाई हामीले अगाडि बढाउनु पर्यो, आत्मसात गर्नु पर्यो। त्यो राजनीतिक एजेन्डा हुनसक्छ, विकासको एजेन्डा हुनसक्छ, दैनिक जीवनसँग सम्बन्धित एजेन्डा हुनसक्छ, सुरक्षा व्यवस्था सुरक्षासँग सम्बन्धित एजेन्डा हुनसक्छ। ती एजेन्डाहरूसँग आफूलाई जोडेर 5 वर्षसम्म अर्को चुनावसम्मको लागि हामीले आफूलाई तयार गर्नु पर्यो ताकि नेपाली काङ्ग्रेस जो त्यसमा हामी लाग्छौँ र बिचमा कुनै अवसर पायो भने त्यसको लागि पनि तयार हुन्छौँ।
म तपाईँलाई अब केही व्यक्तिगत प्रश्नहरू गर्छु। प्रारम्भिक शिक्षा कहाँ प्राप्त गर्नुभयो?
प्रारम्भिक शिक्षा मैले काठमाडौँमा एउटा मैले खोजिरहेको छु, एउटा ज्ञानोदय भन्ने स्कुल थियो जो चाहिँ किन्डर गार्डन हुन्छ नि त्यस्तो टाइपको, एकदम धुलो सुलो भएको घर थियो। जुन बेला मेरो पिताजी डिप्टी स्पिकर थियो, 2015 सालको कुरा हो, 12 सालमा जन्मेँ म, 2015 साल 16 सालको कुरा हो यो भन्ने 3-4 वर्ष 5 वर्षपछि एउटा यहाँ ज्ञान मन्दिर भन्ने थियो, त्यो त्यसमा थिएँ। जबसम्म पिताजी स्पिकर हुनु, डिप्टी स्पिकर हुनु त्यो बेलासम्म, जब राजाले 2017 सालमा कु गरेर अपहरण गर्यो अनि म गएँ गाउँ। मेरो आफ्नै गाउँमा मेरो बुवाहरूले मेरो हजुरबुवाको नाममा राजेश्वर निधि हाई स्कुल छ अहिले 50-60 वर्ष भइसक्यो। म मेरो क्लास 6सम्म त्यहाँ पढेँ।
त्यसपछि?
त्यसपछि म मेरो छेउमा पारिपट्टि इन्डियामा उमगाउँ भन्ने गाउँ छ, त्यहाँ दीनदयाल उच्च माध्यमिक विद्यालय छ। यो पनि इन्ट्रेस्टिङ छ। दीनदयाल फेरि मेरै अहिले गाउँको लगमा गाउँको एकजना त्यहाँ मन्दिरको महन्त हुनुहुन्छ, उहाँको जग्गा सग्गा उहाँले दिएर उहाँको आफ्नो उहाँको नाउँ दिनदयाल, दिनदयालको नाममा स्कुल स्थापना गर्नुभएको थियो, हाई स्कुल त्यहाँ इन्डियामा। नेपालमा 10 क्लास मानिन्छ, इन्डियामा 11 क्लास त्यो बेलामा हाई स्कुल मानिन्थ्यो। त्यहाँ म गएँ पढ्नमा म तेज भएको कारण मेरो पिताजी जेलमा हुनुहुन्थ्यो, मेरो ठुलो बुवाले र मेरो हेडमास्टरले यो शीतल मेरो बुवालाई घरको बोलाउनु शीतल, शीतल, यो शीतल निधिको छोरा कान्छो छोरा पढ्नमा तेज छ। अब जेनरली के हुन्छ गाउँघरमा अहिले पनि हुन्छ नि त, यो छोरा अलि पढ्नमा राम्रो छ भने कि त डाक्टर कि त इन्जिनियर, त्यो पढ्नको लागि साइन्स चाहियो। इन्डियामा के हुन्थ्यो भने क्लास 8बाट नै साइन्स र आर्ट्स छुट्टिन्थ्यो र मलाई साइन्स पढ्नको लागि त्यहाँ पठाइयो क्लास 8मा उमगाउँमा एक वर्ष। अनि एक वर्ष त्यहाँ पढेँ, पढेर फर्केर आएर फेरि जनकपुर सरस्वती हाई स्कुलमा पढेँ, एसएलसी गरेँ म त्यहाँ। र अलिकति राजनीतिक वातावरण घरेलु भएको हुनाले उमगाउँमा पनि तपाईँको नेपाली कङ्ग्रेसको क्याम्प थियो पार्टीको भारतमा। त्यो क्याम्प अब नेचुरली हामीसँग चिनजान स्वाभाविक थियो, भेट गर्नु थियो। त्यहीँदेखि अब पिताजीलाई जेलमा राखेको हुनाले विद्रोहको भावना छँदै थियो, यो राजा बदमास हो, मेरो पिताजी असल मान्छे, पिताजीको नेता बिपी त झन् ठुलो नेता असल मान्छे, यो राजाले तपाईँको मेरो पिताजी, मेरो पिताजीको नेता, त्यसका साथीहरू अङ्कलहरू सबैलाई जेल हाल्यो, यो राजा बदमास रहेछ भन्ने मेरो मनमा त्यो तर्क बाहेक अरू कोही होइन, भावनात्मक विद्रोह। डेमोक्रेसीको जसरी यसले सैद्धान्तिक व्याख्या गर्न सक्छु त्यो बेला त थिएन नि त भावना।
पारिवारिक रूपमा विद्रोह जन्मियो,
अब त्यो कारणले म त्यसको सदस्य भएँ पहिले त्यहाँ। त्यो बेलामा नेवी सङ्घको जन्म पनि भएको थिएन। त्यहाँ भारतमा अखिल छात्र तथा युवा सङ्घ भनेर सुवर्णजीहरू बिबीहरूले को कसले खोल्नु भएको थियो, त्यसको सदस्य भएँ।
त्यसपछि राजनैतिक जीवन यात्रा।
त्यसपछि राजनीति
तपाईँलाई बीपी कोइरालाले 2036 सालमा नेवी सङ्घको अध्यक्ष बनाउनु भयो, तपाईँ 2027 सालमा नेवी सङ्घको सदस्य हुनुभयो।
हो।
करिब करिब 10 वर्ष सदस्य हुँदा हुँदा नहुँदै तपाईँ नेवी सङ्घको अध्यक्ष हुनुभयो।
म त्यो बिचमा त म जनकपुरको आरआर क्याम्पस छ जुन छ त्यहाँ सबभन्दा ठुलो क्याम्पस, त्यसमा र सरस्वती हाई स्कुल, म त स्कुलमा हुँदाखेरि त्यहाँ नेवी सङ्घको सेक्रेटरी भने, जिल्ला सभापति भने, जुलुस जुलुसमा भाग लिन्थेँ। म सबभन्दा पहिले जुलुसमा सरकारको नजरमा थुनिएर गएको भनेको रामराजा प्रसाद सिंहको काण्डमा। शेरबहादुरजी 8 वर्षसम्म नेपाली विद्यार्थी सङ्घको सभापति रहनुभयो प्रतिबन्धित कालमा। तर त्यो बेलामा पहिलो चरणमा होइन, दोस्रो या तेस्रो चरणमा मलाई केन्द्रीय सदस्य बनाउनु उहाँले। र केन्द्रीय सदस्य भइसकेपछि अब यो आन्दोलन सान्दोलन हो त्यो छुट्टै पार्ट हो फेरि। त्यसपछि म कतिपटक जेल गइसकेको थिएँ। म Jaleshwar jail, Malangwa jail, Sindhuli jail, Ramechhap jail, त्यो जेल जीवन मैले बिताइसकेको थिएँ। अनि जब राजाले त्यो बेलामा जनमत सङ्ग्रहको घोषणा गर्यो, जनमत सङ्ग्रहको घोषणा भइसकेपछि अनि नेपाली विद्यार्थी सङ्घको महाधिवेशन गर्ने कुरा छुट्टै स्टोरी छ, लामो हुन्छ। बिपीले नै मलाई भन्नुभयो तिमी जनकपुरमा महाधिवेशन गर्न सक्छौ भन्दाखेरि किन नगर्नु, त्यो बेला बिपीले जे भने मान्ने नै हो, बिपीले आदेश देला कि भन्ने पर्खिरहेको अवस्था हुन्थ्यो, गर्ने भन्यो।
अपेक्षा
अनि त्यो बेला मलाई थाहा थिएन म नेवी सङ्घको अध्यक्ष बन्छु भनेर। त बिपीको मनमा उहाँले के बनाइसक्नु भएको रहेछ त मलाई भन्नुभएको रहेछ छैन। जनकपुरमा महाधिवेशन गरेँ। नेपाल विद्यार्थी सङ्घको इतिहासमा जनकपुर महाधिवेशन मात्रै यस्तो हो जसलाई कि बिपीले उद्घाटन गर्नुभयो। त्यसपछि बिपीले उद्घाटन गर्न पाउनु भएन भने त्यो कोर्सै अलग भयो। र त्यो महाधिवेशनबाट म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति निर्विरोध भएँ। त्यस बेला सबभन्दा स्ट्रङ दावेदार बेनु प्रसाई हुनुहुन्थ्यो, अरू पनि थिए।
बेनुराज प्रसाईसँग 60% मत हुँदाहुँदै पनि बीपीको सिधा हस्तक्षेपका कारण विमलेन्द्र निधि पार्टी नेवी सङ्घको अध्यक्ष बन्यो भन्ने मानिसहरू
अब त्यो तर्क हो, 60% थियो थिएन भन्ने तर्क हो, किनभने मानिसहरू भन्छन् त्यो। तर के भनेदेखि त्यो त अरू पदमा निर्वाचन भएकै हो नि त।
बीपीले नै साथ दिएपछि त्यसमा त 2051 सालको निर्वाचनसम्म तपाईँले 48 सालको निर्वाचनमा तपाईँ नेवी सङ्घको अध्यक्ष भइसकेपछि पनि तपाईँले आफ्नो पिताजी लड्दासम्म, उहाँले चाहना राख्दासम्म चुनावमा भाग लिने इच्छा राख्नु भएन।
बिपीले राइट, सबभन्दा कुरा बिपीले हो। अब मान्छेले यहाँ के भन्छ, बाउ पनि लड्ने छोरा पनि लड्ने भनेर मैले नै बरु मेरो जिल्लाका अरू निर्वाचन क्षेत्रहरूका साथीहरूलाई मैले फलाना फलानालाई गर्नुपर्छ है भनेर मैले सिफारिस पनि गरेको थिएँ।
51 सालको चुनावमा धनुषा 4बाट पिताजीले नउठ्ने घोषणा गरेपछि तपाईँ निर्वाचनमा लड्नुभयो, चुनाव जित्नुभयो। त्यसपछि 64 र 70 सालको निर्वाचनमा पनि धनुषा 3बाट तपाईँले निर्वाचन विजय प्राप्त गर्नुभयो। 2074 को निर्वाचनमा तपाईँ चाहिँ पराजित हुनुभयो। यो पराजित हुँदाखेरिमा मानिसहरू भन्छन् मधेस मिलाउन नसक्नु विमलेन्द्र निधिकै कारण थियो।
चुनावी तालमेलको कुरामा गएर यो मिल्न सकेन। म तपाईँलाई बताउँ, चुनावी तालमेलको लागि हामी तयार थियौँ। त्यसको अर्को प्रमाण के हो भनेदेखि उपेन्द्र यादव र मोहन ठाकुरजीको निर्वाचन क्षेत्रमा नमिल्दा चुनावी तालमेल सफल नहुँदा हुँदै पनि
अनौपचारिक तालमेल भयो,
हामीले औपचारिक तालमेल भएन, एकतर्फी फिर्ता गऱ्यौँ आफ्नो क्यान्डिडेट। मोहन ठाकुरजीको क्षेत्रमा नेपाली कङ्ग्रेसको क्यान्डिडेट जो थियो बजरङ्गले फिर्ता गऱ्यौँ, उहाँ पनि फिर्ता गऱ्यौँ के उपेन्द्र यादव।
फिर्ता गर्यौँ। तर तपाईँकोमा त
तर त्यो किनभनेदेखि हामी आफ्नो इमान्दारितालाई कायमै राख्यौँ। प्रचण्डजीले पनि धोका दिनुभयो, मधेसवादी दलले पनि धोका दियो। म त यसरी भन्छु।
म अब एकदम छोटकरीमा, विवाह कहिले गर्नुभयो?
यो पहिलो चुनाव 48 सालमा होला सायद, मलाई लाग्छ पहिलो संसदीय चुनावको
48 सालमा। प्रेम विवाह हो?
प्रेम विवाह पनि होइन, यो यसलाई एरेन्ज म्यारेज नै भन्न सकिन्छ। तर पहिलेदेखि चिनजान थियो र मेरो र मेरो श्रीमतीको आफ्नै रोजाइ हो भनौँ न। मेरो अभिभावकले, मेरो पिताजी, मेरो आमा बुवाले स्वीकार गरिदिएर भएको हो। त्यो चाहिँ आधा आधा प्रेम, तर अहिलेको जस्तो प्रेम होइन, यो डेटिङ गर्ने भेटघाट गर्ने त्यस्तो होइन, चिनजान चाहिँ थियो।
प्रेम। 14औं महाधिवेशनमा के को उम्मेदवार बन्ने सोच्नु भएको छ?
मैले के सोचेको छैन अहिले यो अर्ली इस्यु भयो, त्यो अहिले बिफोर टाइम भयो।
पार्टी सभापति नेपाली कङ्ग्रेसको बन्छु भन्ने आकाङ्क्षा छ कि छैन?
आकाङ्क्षा नै त किन नहुनु। त अहिले मैले यसमा शेरबहादुरजीसँग, रामचन्द्रजीसँग र अरू समकालीन साथीहरूसँग सल्लाह, उहाँहरूले सहयोग गर्नुभयो भनेदेखि सोचौँला, सल्लाह गरौँला। तर अहिले नै यसबारेमा मैले कुनै निर्णय गरिसकेको छैन र अहिले निर्णय गर्ने बेला पनि भएको छैन।
अन्तिममा मैले सोध्न बिर्सेको र तपाईँले भन्न खोजेको केही कुरा बाँकी छ?
मेरो आग्रह सबैसँग छ, सरकारसँग र सबै राजनीतिक दलहरूसँग र नागरिक समाजसँग, बुद्धिजीवीसँग, जनतासँग, सबै प्रदेशको लागि सुरक्षा सङ्गठन, निजामती सङ्गठन र अरू सङ्गठनहरू जुन दिनुपर्ने हो त्यो सरकारसँग भइरहेकोबाट हस्तान्तरण गर्ने हो कि अथवा उनीहरूलाई आफैले सृजना गर्न दिने हो कि, त्यो छिटोभन्दा छिटो गरौँ। अनि मात्रै तपाईँको राजनीतिक स्थिरता र समृद्धिको यात्रा तपाईँको साँचो अर्थमा प्रारम्भ हुन्छ।
कार्यवाहक सभापति विमलेन्द्र निधिज्यू आइदिनु भयो नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शालिगजी, तपाईँको सोधाइ पनि र तपाईँको यो वाइड एङ्गलको जुन प्रोग्राम तपाईँले भन्नुभएको छ यो साँच्चीकै वाइड एङ्गलको छ। मलाई मेरो कुरा राख्ने अवसर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। श्रोताहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु र श्रोताहरूसँग म अपेक्षा पनि गर्दछु पर्सनल्ली पनि अरू कुनै माध्यमबाट पनि सुझावहरू पाऊँ। म चाहन्छु सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र यो संविधान दीर्घजीवी बनोस्, सफल बनोस्, राजनीतिक स्थिरता आओस्, समृद्धि आओस्, त्यो दिशामा हामी सबै लागौँ भन्ने म चाहन्छु।
आदरणीय दर्शकहरू, हामी कार्यक्रम वाइड एङ्गलमा नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति विमलेन्द्र निधिसँग कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।